सबैले मलाई प्राडा पनि भन्छन्। हुन त यहाँ टिको लाएर पनि प्राडा भन्छ हाम्रो देशमा त। टिको लाएर मन्त्री भइन्छ, प्रधानै मन्त्री भइदियो एउटा। अब त्यस्तो देशमा प्राज्ञको त के अर्थ हुन्छ र पुरुषोत्तमजी? त्यसपछि नै बर्बाद भयौँ हामी। पद्धति बसेन, परम्परा बसेन, गुरु देख्ने बित्तिकै शिर झुकेन, अग्रज देख्ने बित्तिकै गरिमा भएन नि त। म एकचोटि सौलमा हिँडिरहेको थिएँ, सारा मान्छे उभिएर सडकमा यसो गर्न थाले, छक्क परेँ, के भइरहेछ भने यसो हेरेको त एउटा भयङ्करको कवि आउँदो रहेछ उताबाट। कवि उपरबाट आउँदैछ भनेपछि मान्छे सडकमा यसरी लाम लाग्दा रहन्, किन कवि भन्ने बित्तिकै त्यहाँ विशिष्ट स्थान छ। अब हाम्रो यहाँ कवि भन्ने बित्तिकै हास्य पात्र भन्ने बुझाइ हुन्छ, आयो कवि भन्ने बित्तिकै कुरो सिद्धियो। बालकृष्ण पोखरेल वास्तवमा लिङ्ग्विस्ट हुनुहुन्थ्यो, उहाँ कलकत्ता युनिभर्सिटीबाट लिङ्ग्विस्टमा पोस्ट ग्रेजुएट हुनुहुन्थ्यो। उहाँले म जस्तो पिएचडी पनि गर्नु भएन, तर मभन्दा हजार गुणा माथि हुनु, पिएचडी नै गर्नुपर्छ भन्ने के छ र? जरुरी छैन, पिएचडी नगरे पनि हुन्छ, तर पिएचडी लायकको क्षमता बोकेर हिँड्यो भने कुरो सिद्धिन्छ। प्राडा नभए पनि हुन्छ भने यहाँ प्राडै नभएका मान्छेले प्राडा लेखेर हिँडेको मैले कतिचोटि देखाएको थिएँ, किन तिमीले लेख्यौ भने मैले एउटालाई खुल्लम खुल्ला लेखिदियो क्या, मेरै अगाडि प्राडा बजाइदियो। तिमीले कसरी लेख्यौ यो भाइ भने मैले, होइन मेरो नियुक्तिमा प्रा छ, के गरौँ त भन्छ। ल हेर्नुहोस्, अब किनभने उति बेला त जसलाई पनि प्रा भनेर लेखेर दिने चलन थियो। म एकचोटि डोटीमा चिफ भएर बसिरहेको थिएँ, क्याम्पसको चिफ भएर बसिरहेको थिएँ, एउटा मान्छे आयो, अचानक एउटा मान्छे आयो, एउटा मान्छे आएर एउटा स्लिप भेट्नको लागि स्लिप दिनुभएको छ भनेर एउटा स्लिप लिएर आयो। त्यहाँ के लेखिएको थियो भने अन्धो के घुम्ने मेचमाथिको अन्धो मान्छे। मैले त्यो हेरेँ, कालो भयो मेरो अनुहार, किन त्यो मान्छे के भन्दैछ भन्ने कुरै बुझिनँ क्या मैले। तै अन्धो होस् भने जस्तो लाग्यो क्या मलाई, त्यस्तो लाग्यो मलाई। त्यसपछि उसले कालो चस्मा लगाइरहेको थियो, त्यो मान्छे भित्र आयो। त्यो मान्छे भित्र आउने बित्तिकै मलाई सिडिओ साहबले बोलाउनु भएको छ भन्यो। कुदेर म त्यहाँ पुगेँ। तपाईँले त्यो मान्छेसँग किन भेट्नुभयो भन्नुभयो उसले, मलाई सिडिओले। त्यसपछि यहाँ के भइरहेछ भन्ने कुरा नै मैले बुझिनँ, कथा लामो छ। हेर्नुहोस् त, हेर्दा हेर्दै साझाको हालत के भयो, नेवानीको हालत के भयो, 28वटा जहाज थियो त्यहाँ। आज अहिले कि भोलि म प्रधानमन्त्री हुने भने पहिलो निर्णय नै it is the close भनिदिन्थेँ, तर that never close, किनभने एउटा कार्यकर्तालाई त्यहाँ एमडी बनाउनु पर्नेछ। For that it is bear. एउटा मान्छेलाई राजदूत बनाउनु पर्यो भनेर एउटा देशमा राजदूतावास खोल्ने राष्ट्रिय बेइमानी होइन त्यो। तर एउटा राम्रो केटो यो आयल निगमको एमडी भएछ, धामी भन्ने। छक्क परेँ म। तपाईँहरूलाई त्यो तथ्याङ्क थाहा छ कि थाहा छैन, म भनिदिन्छु, 36 अरबको घाटा थियो त्यसलाई। मेरो विचारमा त्यो आयल निगम रहन्छ भन्ने मलाई लागेकै थिएन। एक दिन बिहानै मैले के सुने भने आयल निगम ऋणमुक्त भयो र त्यो ऋणमुक्त बनाइसकेपछि त्यो धामी भन्ने मान्छेले त्यो संस्था छोड्यो। थाहा पाउनु भएको छ त्यो मान्छे को हो? सबै लासले बनेको बस्ती हो यो देश भन्ने कुरा होइन, कोही कोही मान्छे अहिले पनि जिउँदैछन्, तर त्यस्ता मानिसहरूको कुनै पनि बेला मृत्यु हुनसक्छ यो देशमा। ल भन्नु, 3टा 4टा 5वटा एकाडेमी किन चाहियो हाम्रो देशलाई? एउटा, दुईवटा, 3वटा, 20वटा, 15वटा त्यत्रो विश्वविद्यालय किन चाहियो? 240जना विद्यार्थी भएको पनि हाम्रो देशमा विश्वविद्यालय छ। एउटा ज्वाइँलाई भिसी बनाउनु पर्यो भनेर एउटा अलग्ग विश्वविद्यालय खोल्नु भनेको त ठुलो राष्ट्रघात हो नि त। यी सब कुराहरू हाम्रो देशमा भए। फलस्वरूप हामी हिजो मात्रै देखिरहेको थियौँ, प्रत्येक नेपालीमाथि 83,000को जन्मिँदै, अघि जुम्ला हुम्लाको कुरा आयो नि त, थाहा छ पुरुषोत्तमजी, अहिले पनि हुम्लाको आधी जनसङ्ख्या बिना चप्पल हिँड्छ। अहिले पनि 77मा हुम्ला मात्रै यस्तो जिल्ला हो जो सडक सञ्जालसँग अहिले पनि जोडिएको छैन, किनभने उहाँहरू हेलिकप्टरमा जानुभयो, सडकको आवश्यकता बोधै भएन, कति प्लेनमा जानुभयो। तर हुम्लीहरू बिचरा, म जाँदाखेरिको अझ इन्ट्रेस्टिङ भन्छु, म यहाँबाट गएँ अझ इन्ट्रेस्टिङ भन्छु है, म समय के छ फेरि खानेकुराको स्मेल आइसक्यो। यस, अब म लेटेस्ट कुरा भन्छु। पुरुषोत्तमजीले भन्नुभएको 32 वर्ष अगाडि, म लेटेस्ट कुरा भन्छु। पिलर नम्बर 15 अब चलन भयो बिट्विन चाइना एन्ड नेपाल भन्ने कुरा काठमाडौँमा आइसकेपछि म पिलर नम्बर 15 हेर्न भनेर हुम्ला जाने भएँ।
मैले पत्रकारहरूलाई भने जसको टिममा म जोडिएको थिएँ, टिकट र त्यहाँको रुट सारा क्लियर गरेर अगाडि बढ्नु नि, फेरि नेपालगञ्जमा बस्नु पऱ्यो भनेदेखि खर्चिलो हुन्छ होइन। एउटा मान्छे थियो त्यहाँ, एउटा केटो, यो उहाँको बझाङको हो, उहाँलाई सबै थाहा छ, उहाँले ठ्याक्कै पुर्याइहाल्नुहुन्छ भनिदियो होला भन्ने लाग्यो। यहाँबाट नेपालगञ्ज पुग्यो, केही गरेको रहेनछ। यहाँबाट नेपालगञ्ज पुग्यो। नेपालगञ्ज आएपछि सुरेन्द्र केसी आयो भने त आतङ्क हुने भयो त्यहाँ त, सुरेन्द्र केसी आउनुभयो अरे भन्ने भयो त्यहाँ त। किन सबै क्राइम गरेर बसेका हुन्छन्, जसले अपराध गरेको हुँदैन त्यसलाई देख्ने बित्तिकै लक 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 काँपिहाल्छन् यिनीहरू। कुरा त यही हो, नत्र भने मसँग डराउनु पर्ने के कुरा छ र? को हो र म? जगबहादुर हो म? न पावर छ मसँग, कुनै पनि पावर छैन मसँग, केही पनि छैन। गएँ म गएँ सुरेन्द्र केसी आउनु गएँ, डाक्टर साहब नमस्ते। अनि मैले भने बाबु मलाई डाक्टर साहब नभने पनि हुन्छ, हुम्ला उठाइदियो मैले भने। ओहो डाक्टर साहब 5 मिनट अगाडि हामीले बोइलर लोड गरिसक्यौँ भन्यो प्लेनमा। Do you believe?
हो, साधनै हो, साधनै त्यही हो नि त त्यहाँबाट।
हेर्नु त, नेपालगञ्जबाट बोइलर लगेर हुम्लामा बेच्दो रहेछ यिनीहरू। भएन डाक्टर साहब भनिदियो, अब मलाई लैजानेहरू अब खर्च बढ्ने भयो। डाक्टर साहब हजुरले चिनेको कोही छ कि भन्यो। अनि मैले किन छैन छ नि यति त अब नेपालगञ्ज के भयो? म यसो हेरेँ, मेरो के हुन्छ भने चलन, खोटाङ नाम सम्झिन्न म, खोटाङ बिर्तामोड यस्तो के लेखिरहेको हुन्छ। यसो हेरेँ नेपालगञ्ज भन्ने बित्तिकै आयो एउटा, हेलो नेपालगञ्जबाट बोल्दैछु म। ओहो डाक्टर साहब भन्यो एउटाले, को हो बाबु तिमी भने मैले। त्यो मेरो त सिद्धार्थ होटलको मालिक पो रहेछ। बाबु म त अलपत्र परेँ नेपालगञ्जमा, मलाई खाने बस्ने बन्दोबस्त गरिदिनु पर्यो, गाडी मगाइदिनु पर्यो। ए डाक्टर साहब भइहाल्छ भने गुटुटुटुटु एउटा गाडी आयो, चट बस्यौँहरू, त्यहाँदेखि माथि गयौँ। बाफ्रे बाफ्रे बाफ्रे, तपाईँलाई पत्यार लाग्दैन होला। त्यसपछि हामी सिमकोटबाट एउटा जिप लिएर लिमी भ्याल्ली पुग्यौँ। लिमी भ्याल्लीबाट 4800 माथि उक्लिसकेपछि पिलर नम्बर 15 मा पुगिन्छ। त्यस्तो अनकन्टार ठाउँ छ त्यो। तर लिमी भ्याल्लीमा तल पुग्ने बित्तिकै हाम्रो गाडी बिग्रियो। हाम्रो गाडी बिग्रिने बित्तिकै 1.5 घन्टाको गाडीमा इनर रुट चाहिँ छ फेरि त्यहाँ, तल मात्रै लिङ्क छैन, ग्राभल सडक छ भित्र चाहिँ। माथि चाहिँ अब हामीले हिँडेर जान सक्ने कुरा भएन, हाम्रो गाडी बिग्रिहाल्यो, अर्को गाडी चाहिँ हामीले गर्नुपर्ने भयो र त्यो ट्रक थियो। ट्रक बाबु 1.5 घन्टा चाहिँ हाम्रो लगिदिन्छौँ कि के छ कसो भइहाल्छ, तर 1.5 लाख लाग्छ भन्नु, 1.5 घन्टाको 1.5 लाख। किनभने पेट्रोलियम पनि गधामा बोकाएर लैजानुपर्छ त्यहाँ। त्यसकारण त्यो त्यति महँगो भयो। गर्दा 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 60,000मा कुरा मिल्यो। लामो हुन्छ। त्यसपछि माथि के भयो कसरी भयो म त्यतातिर जान चाहिँ चाहन्न। ताप्लेजुङकाले कर तिरिराखेको हुन्छ, हुम्लाकाले कर तिरिराखेको हुन्छ, तर त्यहाँबाट सङ्कलन भएको रकमको स्वास्थ्य उपचार कसले प्रयोग गर्छ ल भन्नु त? लोकतन्त्र त आयो नि हामीलाई, तर जीवन पद्धतिमा लोकतन्त्र चाहिन्छ। आजको प्रश्न त्यो हो। पब्लिक स्पिकिङमा मैले अमेरिकन लाइब्रेरी पनि ग्रेजुएट गरेको थिएँ। त्यहाँ के सिकाउँथ्यो भनेदेखि तिमी जुन कम्युनिटीमा गएर बोलिराखेका हुन्छौ त्यो कम्युनिटीलाई मन नपर्ने गरी कहिले पनि बोल्नु हुँदैन। साहित्यकारहरूको बिचमा आएर बोलिरहँदा साहित्यकारहरूलाई नै थर्काउन थाल्यो भने त जुत्ता खाइन्छ नि त्यहाँ त। महिलाहरूको बिचमा गएर महिलाकै चरित्रमाथि प्रश्न उठाउन थाल्यो भने कालो मसलो आउँदैन दिदीबहिनीले। यिनीहरू त महान दिदीबहिनीहरू हुन्, यिनकै कारणले हामी जन्मेका छौँ भन्यो भने उनीहरूको मुहारमा पनि थोरै कान्ति छाउँछ। त्यसपछि ओहो यो त वक्ता राम्रो रहेछ भन्ने पनि पर्छ, ताली पनि पो आउँछ उस्तै पऱ्यो भने त। तर ताली चाहिँ आफ्नो पार्टीको छ कि छैन भन्ने हुन्छ फेरि। यसैले हामीलाई बिगारेको भन्ने मेरो चाहिँ इम्प्रेसन त्यो छ। अब मैले भन्दै गएँ भने त म कहाँ पुग्छु भन्ने खतरा मलाई नै हुन्छ। फेरि त्यो नेताको जस्तो विषय एउटा हुन्छ, कहाँबाट कहाँ पुग्यो भन्नेतिर गइन्छ। हेर्नु त यत्रो कार्यक्रम भइरहेछ, एउटा टिभी यहाँ छैन। गुखा पत्रिकाको सम्पादकको एउटा सानोभन्दा सानो मेरै एउटा फुच्चे केटो गुखा पत्रिकाको सम्पादक भएछ हरामी। मैले भने बाबु मेरो यस्तो किताब सम्पादक हुँदैछ त आइदिएन है भनेर भने। यसो आए जस्तो अनुहार देखा एकछिन हेर्छु त केटो छैन।
पछि चाहिँ मेरो त्यसमा समाचार आउँछ कि भनेर भनेको त छेउ छन्द मदन कृष्ण दाई, तपाईँ पत्याउनु हुन्न होला मदन दास दाई, बाफ्रे बाफ्रे बाफ्रे। त्यसपछि बदनाम भयो नि त, हाम्रो प्रणाली बदनाम भयो, हाम्रो नेतृत्व बदनाम भयो। त्यही जगबाट त रवि लामिछानेहरू आएका, त्यही जगबाट हर्क साम्पाङ आएका, त्यही जगबाट बालेन शाहहरू आएका। हेर्नुहोस् त आज न्यु रोडको सडक विस्तार सही कि गलत? मध्ययुगको संस्कारमा हामीहरू छौँ। त्यो हेर्नुहोस् त ल, बाफ्रे बाफ्रे, यिनीहरू विदेश जान भनेपछि मरे हत्या गर्छन्। विदेशको नियमअनुसार कालो पत्रे भएको ठाउँमा पार्किङ गर्न नपाइँदो रहेछ। त्यो कुरा मलाई नै थाहा थिएन। हरेक घरको मुनि बेसमेन्ट हुनुपर्दो रहेछ। अब सबैसँग गाडी छ, कहाँ राख्ने भन्नु त? विदेशमा गयो भने सबभन्दा पहिला घरबाट गाडी निकाल्ने कि ननिकाल्ने भन्नुभन्दा पहिला उहाँ डाक्टर बुनु दाहाल म अमेरिकामा पढाउँछु भन्नुहुन्छ, पक्कै थाहा छ होला उहाँलाई यो कुरा, Japan पक्कै थाहा होला।
Japan, Japan, Japan.
त्यहाँ सबभन्दा ठुलो चुनौती गाडीमा जाने कि पैदल जाने होइन, त्यो गाडी कहाँ लगेर राख्ने यो। अब यहाँ हेर्नुहोस् त, अब यो सडक कतिलाई थाहा छ? यो सडक कसले बनाएको ल भन्नु त? यो सडक अनामनगर हो र? यो त सिंहदरबारभित्रको हो नि त। कृष्णप्रसाद भट्टराईले भत्काइदिएर बनाइदिएर बाटो के को टाउन प्लानिङ ठोकिदिए भन्नुभयो, यो ठोकिदिए मान्छेले त्यो सडक बन्यो। त्यसको अनामनगर त्यही कारणले रहेको थियो, किनभने यहाँ कसैले पनि बाटो बनाउन दिइरहेको थिएन, तर यहाँ मान्छेका घर बनिसकेका थिए। हाम्रो प्लानिङ त्यसरी बनेको छ। तर हनुमान ढोका परिसर हेर्नुहोस् त, त्यति बेलाका मानिसहरूको एउटा भिजन रहेछ नि त। कत्रो सडक छ हनुमान ढोकाको वरिपरिको ल भन्नु त, त्यत्रो अहिले हाम्रो यो कालमा पञ्चायतको कालमा लास्टमा बनेको सबभन्दा ठुलो घर काठमाडौँको भनेको त सिडिओ कार्यालय हो कि होइन? कहाँ कस्तोमा छ त्यो सिडिओ कार्यालय भन्नु त? हाम्रो दुर्जकुमार राईले 1 लाख दियो भने त्यो घर भत्किन्छ। तर सिंहदरबार यिनीहरूले पोलेर खाएर पो त ऊ त्यो घन्टाघर, ऊ त्यो रानी पोखरी कत्रै भुइँचालो आउँदाखेरि पनि केही भएन। 72को भुइँचालोले पनि सबै घरहरू तहस नहस भए। टेको लगाएका असनका घर समेत पनि अहिले पनि त्यहाँ उभिराखेका छन्। त्यो त एन्टिक हो नि त, त्यसलाई बचाउनु पर्ने हो। पुरातात्विक नियमअनुसार सिंहदरबार पनि तोडफोड गर्न पाइँदैन, सिंहदरबारभित्र यतिका घरहरू पनि बनाउन पाइँदैन, त्यो पुरातात्विक नियमको विपरीत हो। 7वटा संरचनाहरू त काठमाडौँ उपत्यकाभित्र मात्रै पुरातात्विक सम्पदाभित्र परेका छन्। विश्वका 916 पुरातात्विकभित्र 7वटा पर्नु भनेको नेपाल र नेपालीको लागि त्योभन्दा गौरवको कुरा अर्को हुन सक्दैन। र त्यस्ता गौरवशाली पूर्वजहरूका सन्तति हामीहरू हौँ, तर आज हामीहरू खिनौटे भएर गएका छौँ। साहित्यमा यी सबै कुराहरू आँट्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।